अब नयाँ आउनेहरू ब्याचलरको लागि आउँदाखेरि बिहा गरेर आउनु खोज्नु छ भने?
त्यो त मिलेन, यहाँको रुल्सले दिएन।
मिलेन। मास्टरको लागि पनि दिएन?
दिएन।
पिएचडीलाई मात्रै?
पिएचडी अरू मास्टर्स इन रिसर्चको लागि पनि मात्रै दियो। त्यसमा नि फेरि एकदमै थोरै कोटाहरू छ। एसियाको लागि धेरै कोटाहरू छ, नेपालको लागि प्रत्येक युनिभर्सिटीको जम्मा 25वटादेखि 40वटा कोटा पर्छ।
त्यसरी कपालमा आउनेहरूलाई?
अँ, त्यो एक्ज्याक्टली, त्यो पर कोर्स त्यसरी त्यसरी पर्ने भएको भएर त्योभन्दा पनि अब कतिजना कपालमै आउनेहरू पनि अहिले सस्तो मास्टर डिग्रीहरू छ भने दुईजनै पढ्न आएको नि हुन्छ।
एज एन स्टुडेन्ट
दुईजना इन्डिभिजुअल अप्लाई गरेर मास्टर्स पढ्न आउने, त्यस्तो पनि
त्यो आउँदाखेरि खर्च फेरि अब नर्मल चाहिँ कपाल आयो भने एउटाले पढिन्जेल अर्कोले काम गरेर खर्च उठाउने भन्ने पनि छ नि त।
त्यो चाहिँ हाम्रो ट्रेन्ड हो, तर दुईजनै आएर पढेर दुईजनाकै डिग्री भएको केसमा दुईजनै फेरि ग्रेजुएट जब खोज्न पाउने भयो।
एउटाले पाए पुग्यो।
एउटाले पाए पुग्यो। त्यसपछि फेरि मास्टर्स डिग्री दुइटाकै हुने भयो। दुईजनाले पिएसडब्लु पाउने टाइममा फेरि दुईजनाले आफ्नो खर्च त उठाउनुहुन्छ, इन्भेस्टमेन्ट त डेफिनेटली उठाउनुहुन्छ।